आज केही अद्भुत कुरा छ, परमेश्वरले मलाई दानियलको बारेमा तपाईँलाई सिकाउनु पठाउँदछ। दानियल एक यस्तो अगमवक्ता हो, तपाईँले घरमा दर्शन देख्नुभयो, सपना देख्नुभयो र दानियललाई दर्शन भन्छु र दानियलले मेरो दर्शनको अर्थ खोलिदिन्छन् भनेर तपाईँ सोचेर मनमा दानियल तिमी जानुभयो भने दानियलले तपाईँलाई दर्शन पनि भन्न दिन्न। उसले भन्छ तिमी चुप लागेर बस, तिम्रो दर्शन के देख्यौ तिमीले राति मलाई थाहा छ, तपाईँले देखेको कुरा तपाईँले भन्दा राम्रोसँग उसले भन्छ। त्यति महान परमेश्वरको दास। वचनमा लेखेको छ राजाहरूले दर्शन देख्थे र राजाहरूको दर्शनको अर्थ कसैले भन्न सक्थेन। राजाले दानियललाई बोलाउँदाखेरि दानियलले राजाको दर्शन पनि सुन्थेन, राजालाई बोल्ने मौका पनि दिन्थेन। भन्थ्यो तपाईँले के देख्नुभयो? प्रभुले मलाई देखाउनु भएको छ, मलाई थाहा छ तपाईँलाई दर्शनमा के प्रकट गरियो। र दानियलले राजाले पहिला भन्नुपर्ने हो कि मेरो दर्शन यो, यसको अर्थ के हो। तर दानियलले उसको अर्थ भन्नुभन्दा पहिला उसको दर्शन सुन्दैन, आफैले भनिदिन्छ तपाईँले यो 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 देख्नुभयो। त्यति महान दास दानियल। बुझ्दै हुनुहुन्छ? वचनले तपाईँले बाइबल पढ्नु हो भने वचनमा लेखेको छ दानियल पवित्रताको जीवन बिताउँथे, पापबाट अलग रहन्थे, धर्मशास्त्र अध्ययन गर्थे, दिनको 3 टाइम प्रार्थना गर्थे, ज्ञान र बुद्धि विवेकले भरिएका थिए र स्वर्गमा तिनलाई आदर गरिन्थ्यो। स्वर्गदूत जब प्रकट भयो तिनी थिए, स्वर्गदूत प्रकट भएर भन्छ स्वर्गमा आदरणीय, स्वर्गको संसारहरूमा आदरणीय दानियल तिमीलाई अभिवादन। स्वर्गदूतहरू आएर जय मसीह गर्थे दानियललाई। बुझ्दै हुनुहुन्छ? त्यति महान परमेश्वरको दास थियो दानियल। तर के छ आज, के हामीले सिक्दैछौँ दानियलको जीवनबाट? ध्यान दिएर सुन्नु होला। तिनले बाइबल पढ्थे, धर्मशास्त्र जो तिनको बेलामा दिएको थियो धर्मशास्त्र पढ्थे। हामी जस्तो यो पुरै पुस्तक थिएन त्यति बेला, जति थियो त्यति पढ्थे तिनले। मोशाको पुस्तक पढ्थे, अगमवक्ताहरूको पुस्तक पढ्थे, प्रार्थना गर्थे, उपवास बस्थे, दिनको 3 टाइम प्रार्थना गर्थे र पापबाट अलग रहन्थे। तर के भयो, त्यो सबै काम गर्दा गर्दा पनि परमेश्वरको इच्छा अनुसार जिउँदा जिउँदा पनि के भयो, अर्कै देशको दुश्मनहरू आउँछ र त्यो देशमा कब्जा गर्छ, धेरैलाई मार्छ। धेरैलाई मारेपछि दानियलहरूलाई कैदी बनाएर लिएर जान्छ बेबिलोनमा। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँहरूमध्ये कतिजना भएको भए त्यति बेलै तपाईँहरूले विश्वास छोडिदिनुहुन्थ्यो। प्रार्थना गर्दा गर्दा, उपवास बस्दा बस्दा, पापबाट अलग रहँदा रहँदा पनि दुश्मनको हातमा सुम्पियो त्यो र दुश्मनले कैदी बनाएर लिएर गयो आफ्नो देशमा। गीतहरू पनि छ दानियलले के अरे दानियलको बारेमा गीतहरू छ, इङ्ग्लिस गीत पनि छ, हिब्रू गीतहरू पनि छ। गीत लेखेर मात्रै काफी छैन, गाएर मात्रै। दानियल कस्तो व्यक्ति थियो? हामीभन्दा धेरै धर्मी थियो। हामीभन्दा धेरै धर्मी भए पनि त्यो शत्रुहरूको हातमा सुम्पियो, शैतानको योजनाको भित्र बसेको थियो। तर पनि दानियलको हृदय कस्तो थियो? वचनमा के लेखेको छ, त्यसलाई कैदी बनाएर लिएर गइन्छ र कैदी बनाएर लिएर गएपछि राजाले भन्छ यो खास खास व्यक्तिहरूमध्ये एक हो, मेरो बुद्धिमानी रहेछ यो, यसलाई त्यो खाना खिलाऊ जो म खिलाउन चाहन्छु। महँगो महँगो दाखमत, महँगो महँगो रक्सी, ठिक छ, महँगो महँगो रक्सी, माछा मासु के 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 खुवाउन थाल्यो त्यसलाई, भुटुवा सुटुवा रगत सगत हालेको। दानियलले भन्यो म खान्न, मलाई सागसब्जी मात्रै देऊ। तर त्यो जसले लिएर आयो त्यो सेवकले भन्छ यो राजाको इच्छा हो, तिमीले खाएन भने हामीलाई दण्ड आउँछ, राजाले हामीलाई दण्ड दिन्छ। दानियलले भन्न सक्थ्यो ए खाऊ भाइ रक्सी पनि खाऊ, प्रार्थना गरेको थिएँ, आत्मिक थिएँ, उपवास बस्थेँ, बाइबल पढ्थेँ, त्यही पनि कैदी भएँ, खाऊ यार रक्सी। उस्तै पऱ्यो भन्थ्यो यो खाइसकेपछि एउटा केटी पनि लिएर आऊ मलाई। तपाईँहरू भएको भयो क्या क्रिस्चियनहरू, आजकलको क्रिस्चियन भएको भए अन्त रक्सी, भुटुवा, भात मासु के यो के है? प्रार्थना गर्दा गर्दा, बाइबल पढ्दा पढ्दा, उपवास बस्दा बस्दा म शत्रुको हातमा सुम्पेँ, सबै खान्छु, जे ल्याउँछ ल्याऊ। तर त्यसले के भन्छ, यो मेरो परमेश्वरको व्यवस्थाको विरुद्ध हो कि म यो कुराहरू खाउँ, म रगत हालेको भुटुवा खान सक्दैन, म दाखमत खान सक्दैन, मलाई के गर्नु, सागसब्जी लिएर आउनु सादा। अझै पनि त्यो परमेश्वरको अधीनमा बस्छ, अझै पनि परमेश्वरको वचनलाई पालन गर्छ, अझै पनि प्रार्थना गर्छ त्यसले। त्यही भएर दानियल दानियल हो। त्यही भएर स्वर्गदूत जब आउँछ दानियल तिमी भन्छ स्वर्गको नजरमा आदरणीय तिमी दानियल अभिवादन। मलाई जय मसीह भनेन। पास्टर बुवाहरूले नि एक ठाउँमा म गएँ कि होइन, बहुत धेरै भिड थियो, यस्तो बहुत धेरै भिड, मलाई जान मन थिएन तर बाध्यता थियो जानुपर्ने, गएँ म। यस्तै मान्छेहरू बसेका थिए, सबै सेवकहरू। जयमसी जयमसी गरेँ मैले मेरो तर्फबाट सबैलाई। दुई चार दिनपछि त एकजना पास्टर बुवा रिसाउनु भयो, एकजना अगुवा दाई। किन अगुवा दाई रिसाउनु भयो? उमेश त ठुलो भयो अब त, सबलाई जयमसी गर्यो, मलाई गर्दै गरेन। त्यत्रो ठुलो भिडमा सबलाई गर्ने गरी हात मिलाएर जयमसी जयमसी गरेँ हिँड्दैमा। मान्छेले जयमसी गरेन, भाइ मैले जयमसी गर्नु पर्दैन। दानियल जस्तो जीवन भए पनि स्वर्गदूत आएर भन्छ जयमसी के छ, सब ठिक? बुझ्दै हुनुहुन्छ मेरो कुरा? दानियलको जीवनबाट आज हामीले के सिक्दैछौँ? दानियलको जीवनबाट यो सिक्दैछौँ, प्रार्थना गर्दा, बाइबल पढ्दा, आराधना गर्दा, उपवास बस्दा, पापहरूबाट अलग रहँदा पनि कष्टमा हालिदिनुहुन्छ परमेश्वरले। र त्यति बेला हेर्नुहुन्छ यो अब असली क्रिस्चियन हो कि होइन, त्यति बेला थाहा हुन्छ नि त। ल्याऊ भाइ, टाइम वेस्ट गरेँ मैले, पहिले खानुपर्ने रहेछ, ल्याऊ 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 भनेर भन्यो दानियलले। भन्छ नाइ, यो मेरो परमेश्वरको विरुद्ध। तपाईँले परमेश्वरको वचन त्यति बेला पालन गर्ने होइन जब उहाँको योजनामा हिँड्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई शैतानको हातमा, तपाईँको शत्रुको हातमा सुम्पिदिनु भयो, बिमारीको हातमा, कष्टको हातमा सुम्पिदिनु भयो, त्यति बेला पनि तपाईँले जब वचन पालन गर्नुहुन्छ, यो हो तपाईँ परमेश्वरको छोरा हो कि छोरी होइन कि शैतानको छोराछोरी हो कि को हो, त्यति बेला थाहा हुन्छ। यो जाँच हो, टेस्ट। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर, आँखा बन्द गर्नु भन्नु, परमेश्वर मलाई वचनको प्रकाश दिनुहोस्, वचनद्वारा बोल्नुहोस् र मलाई साँचो क्रिस्चियन बनाउनुहोस् येशूको नाउँमा, आमेन। सुन्नु ध्यान दिएर है, जब परिस्थिति नराम्रो हुन्छ त्यति बेला शैतानलाई थाहा छ यसलाई पाप गर्न सजिलो हुन्छ, अब वचन त्याग्न, नराम्रो काम गर्न सजिलो हुन्छ जब यो नराम्रो परिस्थितिमा पस्यो। शैतानलाई थाहा छ त्यति बेला। वचन लेखेको छ योसेफलाई जब परमेश्वरले त आफ्नो दाजुभाइहरूभन्दा र आफ्नो बुवा आमाभन्दा पनि महान उचालिन्छस् भनेर दर्शन दिनुभयो, दर्शन देख्यो, त्यही पनि त्यो पुरा हुनुभन्दा पहिला खाल्टोमा फालियो, त्यसलाई कैदी बनाइयो, त्यसलाई कहाँ कहाँ लैयो। जब पोतिफरको घरमा थियो एकदम टुटेको निराश, हृदय टुटेछ, निराश, आफ्नो आमा बुवाबाट पनि टाढा, दाजुभाइहरूले पनि धोका दिए, जसको घर काम गर्दैछ सेवक भएर, मालिकको छोरा नोकर भएर काम गर्दैछ, उसको मन टुटेको थियो। पोतिफरको श्रीमती आयो, भन्छ मैले योसेफको बारेमा पुस्तक पढेको छु डिटेलमा, तपाईँलाई थाहा छ यहाँ वचनमा जेसरको पुस्तक भनेर लेखेको छ। यहाँ तपाईँले पढ्दै जानुभयो भने दाउदले भन्छ, दाउदले मात्रै नभएर अरू परमेश्वरको दासहरूले पनि भन्छन्, यी सबै कुराहरू विस्तृतमा जेसरको पुस्तकमा लेखिएको छ। जेसरको पुस्तक मैले पढेँ, जेसरको पुस्तकमा डिटेलमा लेखेछ। जेसरको पुस्तकमा लेखेछ कि योसेफको आँखा यति राम्रो थियो, आँखा त्यसको, योसेफको बुढीले जब पोतिफरको बुढीले जब योसेफलाई देख्यो कि यार मेरो बुढाले कति राम्रो नोकर लिएर आएको छ, त्यही दिनबाट उसलाई बिहा गर्न चाहन्थ्यो त्यसले, उसको आँखा देखेर। खाना खाना वचनमा त्यो हिस्ट्री हो, त्यो इतिहास हो जेसर, त्यसले इजरायलको राजाहरूको इतिहासहरू डिटेलमा लेखेछ, ठुल्ठुलो महान दासहरूको डिटेलमा लेखेछ, ठिक छ। त्यहाँ के लेखेको छ, खाना नै खाएन त्यसले, कति दिनसम्म खाना नखाएर त्यो आइमाईले निराश भएर बस्यो, किनकि त्यो वचन पालन गर्ने व्यक्ति थियो। त्यसलाई बारम्बार भन्थ्यो कि मसँग बिहा गर, मसँग बिहा गर, मसँग सुत, त्यसले भन्थ्यो नाइ म यो गर्दैन, टाढा भाग्थ्यो त्यो। एक दिन त्यसको घरमा भोज थियो, बहुत ठुलो भोज, त्यो ठुलो व्यक्ति थियो, बहुत ठुलो भोज थियो। केटी मान्छे एउटा कोठामा भोज गर्दै थिए भने केटा मान्छे एउटा कोठामा भोज गर्दै थिए। केटी मान्छेहरू भोज गर्ने बेलामा बहुत प्रमुख प्रमुख ठुल्ठुलो व्यक्तिहरू आएको थिए, तर त्यो पोतिफरको श्रीमती सबभन्दा ठुलो थियो त्यहाँ पोस्टमा। पोतिफरको श्रीमतीले केही पनि खाएको छैन, निराश एकदम अँध्यारो भएर बसेछ। अरू त्यसको साथीहरूले भने कि तिमीलाई पोतिफरले के कुराको कमी राखिदिनु भयो, तिमीले खाना खाएको छैनौ, तिमी किन निराश छौ? पोतिफरले तिमीलाई तिम्रो हरेक आवश्यकता पुरा गर्न सकेन, तिमीले चाहने सबै कुरा किन्न सक्छन्, सबै दिन सक्छन् तिमीलाई, तर तिमी किन निराश छौ? त्यसले भन्छ रोक हेर, पोतिफरले मलाई दिन नसकेको कुरा म देखाउँछु तिमीलाई। एउटा नोकरीलाई बोलाउँछ, भन्छ योसेफलाई भन राम्रो वस्त्र लाएर यहाँ देखा पर, यो कोठामा काम छ। योसेफ जब आउँछ, त्यो पुस्तकमा लेखेको छ, जेसरको पुस्तकमा, त्यति बेला हातमा चक्कुले मासु काटेर खाइराखेको हुन्छन्, ठिक छ, सबैको हातमा चक्कु हुन्छ अनि मासु काटेर खाइराखेको हुन्छन्।
जब योसेफ त्यो कोठाभित्र पस्छ नि, योसेफ पस्ने बित्तिकै पोतिफरको श्रीमतीले भन्छ, यी हेर यसलाई, यो मेरो बुढा पोतिफरले मलाई दिन सक्दैन, यो केटा यो मान्दैन, राजी छैन। त्यसलाई फर्केर हेर्ने बित्तिकै त्यसको सुन्दरता देखेर हात काट्छन् तिनीहरूले सबैले, जानी जानी छटपट्टि भएर कि बाफ्रे यस्तो सुन्दर पनि मान्छे हुन्छ। योसेफ त्यही जेसरको पुस्तकमा लेखेको, योसेफको जोसँग बिहा भएछ भनेर यहाँ लेखेछ नि, त्यो केटीले योसेफलाई बिहा गर्दैन भन्छ सुरुमा, भन्छ यो यहुदीलाई म बिहा गर्दैन। तिनीहरूले यहाँ के लेखेछ, जोसँग योसेफले राजाको छोरी बिहा गर्छ नि, राजाले दर्शन सुनेर आफ्नो छोरी म तिमीलाई दिन्छु, तिमीले बिहा गर भन्छ। राजाको छोरीलाई जब त्यो कुरा खबर आउँछ, राजाको छोरीले भन्छ म बिहा गर्दैन यसलाई, उनीहरूले न मूर्ति पूजा गर्छन् र न हाम्रो देवी देवताहरूलाई मान्छन्, म गर्दैन त्यसलाई बिहा। तर योसेफलाई निम्ता खाना भोजमा बोलाए। योसेफ राष्ट्रपति भइसक्यो त्यति बेला। योसेफ जब आयो, त्यो बुढी त्यो आइमै पस्ताउन लाग्यो केटी, भन्छ यो मैले के गरेँ। अनि योसेफलाई भेट हुँदाखेरि योसेफ नजिक बस्न पनि चाहन्न त्यसको, भन्छ म केटी मान्छेको नजिक बस्दैन, म टाढा बसेर बस्छु, म यतापट्टि बसेर खान्छु। त्यो केटी खाना खाँदासम्म रुन्छ धुरु धुरु, भन्छ मेरो नजिक पनि बसेन, मैले यसलाई पहिला इन्कार गरिदिइसकेको छु। त्यो केटी रुन्छ र रोएर योसेफलाई बिहा गर्ने इच्छा गर्छ। योसेफले भन्छ म बिहा गर्न सक्दैन, तिमीहरू मूर्ति पूजक हौ, तिमीले मूर्ति पूजा गर्छौ, म मेरो अब्राहम, इसहाक र याकुबको परमेश्वरलाई मान्छु, म मूर्ति पूजा गर्नेसँग बिहा गर्न सक्दैन, हाम्रो मेलमिलाप हुँदैन, तिमी मेरो बहिनी हो भन्छ। त्योमा झन् रुन्छ त्यो केटी फर्केर घरमा जान्छ, आफ्नो आफ्नो कोठाबाट सबै मूर्तिहरू फालिदिन्छ बाहिर। मूर्तिहरू फालेपछि राति निदाउनै सक्दैन। प्रभु येशू प्रकट हुनुहुन्छ आम्ने सामने। त्यो जेसरले लेखेछ, प्रभु येशू प्रकट भएर भन्नुहुन्छ म अब्राहम, इसहाक र याकुबको परमेश्वर हो, आज म यहाँ तिमीसँग प्रकट हुँदैछु र म प्रकट हुनेछु योसेफ, तिमी योसेफ आउनेछ, तिम्रो हात माग्नेछ नि बिहा गर्नेछ। अनि योसेफको त्यसरी बिहा हुन्छ। यहाँ डिटेलमा लेखेको छैन यहाँ, तर यो लेखेको छ कि जेसरको पुस्तकमा ती विस्तृतमा लेखेको छ भनेर। बुझ्नुहुन्छ डिटेलमा पढ्नलाई जरुरी छैन तपाईँहरूलाई, तपाईँले यही बाइबल त पढ्नु भ्याउनु पर्छ कि यो पढेर? तपाईँले यही पढेर भ्याउनु भएको छैन, जेसरकै पढ्नुहुन्छ तपाईँले। बाइबल पढ्नु पहिला, वचन बोलेको बेलामा नसुत्नु। ओके, जतिले बुझ्दैनन् फेरि यो भन्छन् यो झुटो शिक्षा हो, बाइबलमा नभएको कुरा प्रचार गरे। बाइबलमा नभएको कुरा हो, तर जेसरको पुस्तकमा विस्तृतमा लेखेको छ भनेको छ। तपाईँ अचम्म पर्नुहुन्छ कस्तो कस्तो कुराहरू लेखेको छ। जेसरले त्यो स्वर्गदूतहरूको बारेमा पनि लेखेछन् जसले तन्त्र मन्त्र गर्न सिकाए। स्वर्गदूतहरू जब खसे स्वर्गबाट, तन्त्र मन्त्र गर्न सिकाएको तिनीहरूले हो। खसेपछि लुवाङ सुकमेल, जुन लामा झाँक्रीले लुवाङ सुकमेल बाँधिन्छ नि तपाईँलाई, लुवाङ सुकमेलमा कुन बोटको जरामा शक्ति छ, लुवाङमा के शक्ति छ, सुकमेलमा के शक्ति छ, सबै लेखेको छ जेसरले। अनि त्यो स्वर्गदूतहरूले जब खसे तिनीहरू स्वर्ग जान चाहे, परमेश्वरले इन्कार गर्नुभयो, भन्नुभयो तिमीहरू नर्कमा जान्छौ, यहाँ आउन दिन्न। अनि स्वर्गदूतहरूले मन दुखाए, म जान पाउन्न त्यहाँ भनेर। अनि तिनीहरूले तन्त्र मन्त्र सिकाउन थाले। परमेश्वरले यसको जरामा शक्ति हालिदिनु भएको छ, यसलाई प्रयोग गरेर मान्छे मार्न पनि सक्छौ, बचाउन पनि सक्छौ, यसमा यो राख्नुभएको छ। सबै लुवाङ सुकमेल जडीबुटीको बारेमा तिनीहरूले भन्न थाल्छन् कसरी जादुटोना गर्ने भनेर स्वर्गदूतहरूले। बुझ्दै हुनुहुन्छ? तपाईँलाई के लाग्छ दुष्ट आत्माहरू किन डराउँछन् मसँग? म तिनीहरूभन्दा 10-12 कदम अगाडि छु। तिनीहरूलाई जुन थाहा छ नि पहिला, त्यो आजकल मलाई पनि थाहा छ। इजी हुन्छ दुष्ट आत्मा निकाल्न। कतिवटा ठाउँमा प्रचार गर्न गइसके, जहाँ म गएको छु चमत्कार नहुने चान्सै छैन, चमत्कार हुन्छ हुन्छ। किन? किनकि कति कुराहरू मलाई थाहा छ जो कति व्यक्तिलाई थाहा छैन। ओके ल सुनौ, दानियलमा फर्केर आउँ फेरि है, धेरै गइयो गयौँ क्या हामी, नजानुपर्ने त्यति। ठिक छ, दानियलको पुस्तक, सरी दानियलको जीवनबाट हेरौँ। यो मसँगै भन्नु, सही समयले सही व्यक्ति लिएर आउँछ, सही व्यक्तिले सही समय ल्याउँदैन। ध्यान दिएर सुन है, अब भन्न भन्नुभयो तपाईँले बुझ्नु भएन, तर पनि यो परमेश्वरले चुन्नुभएको पर्फेक्ट टाइमिङ हो। उहाँले चुनेको सही समयमा सही व्यक्तिहरू आउने हो, सही प्रतिज्ञाहरू पुर्याउने हो। तपाईँको प्रतिज्ञाले सही समय लिएर आउन्न, सही समय आउँछ र बल्ल प्रतिज्ञा पुर्याउँछ। परमेश्वरले दानियललाई बाचा गर्नुभएको थियो कि दानियललाई प्रयोग गर्नुहुन्छ, बहुत महान गर्नुहुन्छ, महान रूपमा प्रयोग गर्नुहुन्छ इजरायलको इतिहासमा।
महान रूपमा प्रयोग गर्छु भन्दा पनि सही समय नआएको भएर त्यो कैदी भएर बस्न पर्यो। आज परमेश्वरले तपाईँहरूमध्ये कतिलाई वाचा गर्नुभएको होला धनी बनाउँछु भनेर, तर लोनमा हुनुहुन्छ तपाईँ, निको पार्छु भनेर भन्नुभएको होला, बिमारीमा हुनुहुन्छ तपाईँ। तर यो सही समय हो जसले सही प्रतिज्ञाहरू पुरा गर्छ। प्रतिज्ञाले सही समय लिएर आउन्न, सही मान्छेले पनि सही समय लिएर आउन्न, सही समयले सही मान्छेले लिएर आउने हो। ठिक समयमा ठिक मान्छे आउँछ, ठिक समयमा ठिक प्रतिज्ञाहरू पुरा हुन्छ। यो प्रतिज्ञाहरू होइन जसले समयलाई ठिक बनाउँछ, यो समय हो परमेश्वरको जसले ठिक ठिक हुने प्रतिज्ञा, असल हुने प्रतिज्ञा आउँछ तपाईँको लाइफमा। जब तपाईँको सही समय आउँछ केही पनि मारामारी हुँदैन, मक्खनको तरह आरामले हुन्छ, खोला बगे चाहिँ सजिलो हुन्छ, बुझ्दै हुनुहुन्छ? एकजना मेरो साथी थियो जसले के अरे बिहा गर्न चाहन्थ्यो, कति वर्षदेखि केटी मन पराएर बसेको थियो, इन्टरकास्ट, फरक फरक जातिका थिए दुइटै, बिहा गर्न चाहन्थे, हुँदै हुँदैन, कहिले को नमान्ने, कहिले आमा मान्दैन, कहिले बाबा मान्दैन, कहिले भाइ मान्दैन, कहिले दिदी मान्दैन, कहिले यो मान्दैन, कहिले त्यो मान्दैन। अस्ति भर्खर उसको बिहा भयो र बिहामा मैले भने केही भयो केही भएन, सबै ठिक भयो कि बिग्रियो कि झगडा भयो कि लफडा गरेर बिहा गर्नु पऱ्यो, सोर्स फोर्स लगाएर के भन्थेन है, सबै राम्रो भयो यार, यस्तो पत्याउने मैले त केही न केही आशा गरेको थिएँ कि झगडा सगडा केही विरोध सिरोध अलिअलि त हुन्छ, मन बनाएर तयार त केही नै भएन। सही समयमा सही प्रतिज्ञाहरू पुरा हुन्छ। व्यक्तिले समय लिएर आउन्न, जसको समय बर्बाद चलेको हुन्छ नि, भन्छ म अब बोयफ्रेन्ड बनाउँछु किनकि बोयफ्रेन्डले मेरो असल दिनहरू लिएर आउँछ। असल दिन ल्याउँछ बोयफ्रेन्डले, बर्बाद गरेर छोड्छ तिमीलाई। म अब के गर्छु, केटी पटाउँछु, मेरो जिन्दगी डामाडोल भयो, राम्रो काम भएकै छैन, अब मेरो जीवनमा राम्रो समय राम्रै व्यक्तिले लिएर आउँछ। अब के गर्ने, अनि केटी खोज्दै हिँड्छ, केटी ल्यायो मन परायो, राम्रो समय आउनु पर्ने। मान्छेले कहिले पनि सही समय लिएर आउन्न, बुझ्दै हुनुहुन्छ? अनि प्रतिज्ञा र बाचाले कहिले पनि सही समय लिएर आउन्न। यो सही समय हो जसले सही समयमा प्रतिज्ञा पुरा गराउँछ, सही समयमा सही व्यक्तिहरू लिएर आउँछ। आज जुन मैले तपाईँलाई वचनबाट तपाईँलाई दिएँ कि प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ, यो सही वचनले सही समय लिएर आउन्न, तर सही समय हो भने यो सही वचन पुरा हुन्छ। ठिक समयमा ठिक व्यक्ति आउँछ, ठिक समयमा ठिक ठिक कामहरू हुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबै कुरा परमेश्वरले पुरा गर्न चाहनुहुन्छ, तर टाइम कुर्नुहुन्छ उहाँले। योसेफलाई भन्नुभयो आफ्नो दाजुभाइहरूभन्दा कति माथि उचालिन्छस् त, आफ्नो दाजुभाइहरूभन्दा माथि उचालिन्छस्, आफ्नो बुवा आमाभन्दा माथि उचालिन्छस्। कुरेर बस्न चाहन्छ, वाह वाह माथि उचालिन्छु माथि उचालिन्छु। समय नआउँदासम्म के भयो, खाल्टोमा फालियो, पोतिफरको घरमा बेच्यो, कैदी भएर बस्यो जेलमा। जब सही समय आयो प्रधानमन्त्री बन्यो। बुझ्दै हुनुहुन्छ? तपाईँले परमेश्वरको समयसम्म कुर्ने हो। दानियलले त्यसलाई थाहा छ कि परमेश्वरको सही समय आउँछ। हो, म कैदी भएर आएँ, आज प्रार्थना गर्थे, उपवास बस्थे, बाइबल पढ्थे, दिनमा 3 टाइम प्रार्थना गर्थे। उसबाट गल्ती एकदम बिरलै, मुस्किलले गल्ती गर्थे त्यसले गल्ती नै गर्थेन, हामी जस्तो होइन, त्यो एकदम खतरा व्यक्ति थियो त्यसले दानियल। स्वर्गदूतले भन्थे जय मसीह दानियल, के छ हालखबर, हो हेन्सम देखेछौ, झुटो शिक्षा झुटो शिक्षा भन्छ नि अब। ओके, स्वर्गदूतहरूले कदर गर्थे तिनलाई, स्वर्गबाट कदर आउँथ्यो, तर कैदी भयो। त्यसलाई थाहा छ मेरो लाइफमा गरिएको सही सही प्रतिज्ञाहरू पुरा हुनुको लागि सही समय होइन यो, त्यही भएर यो समय अनुसार म जाँदैछु, जहाँबाट भएर जाँदैछु। तर जब सही समय आउँछ तपाईँको काम असल तरिकाले बन्छ। बुझ्दै हुनुहुन्छ? त्यो सही समयसम्म तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो जाँच हो। योसेफ सही समयसम्म विश्वासयोग्य भयो। जेल जान त्यसलाई मन पर्यो, पोतिफरको श्रीमतीसँग सुत्नभन्दा जेल गएर बस्यो त्यो। रक्सी खान मन परेन यो त्यो दानियललाई, त्यसले भन्न सक्थ्यो कि मेरो मन दुखेछ, मेरो मन दुखेपछि रक्सी खान्छन्, खतरा आइडिया हो त्यो। अनि कतिले फेरि धेरै काम गरेपछि ए रक्सी नखाऊ यार तिमी चर्च आउने मान्छे भन्यो भने यार दिनभरि काम गरेछु शरीर थकाइ लाग्छ कि, त्यही भएर शरीर थकाइ लगाएर पनि रक्सी खान्छन्। हामीलाई थाके 6 घन्टा प्रार्थना लगातार गर्नु तपाईँ शरीर थाक्छ, रक्सी खाएर सुतौँ म, शरीर थाकेछ सुतौँ रक्सी खाएर। यो बहाना एउटा। तपाईँ आज जहाँ हुनुहुन्छ आजको लागि नबाँच्नु, सही समय आउँदैछ भविष्यमा, त्यसको लागि कुरेर बस्नु, आफूलाई तयार गर्नु त्यसको लागि। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
आज एकजना परमेश्वरको दासले, पहिला यस्तो समय थियो, ध्यान दिएर सुन्नु होला, यस्तो समय थियो कि एकदम कडा मेहनत गर्दा पनि कति कामहरू हुँदै हुन्थेन। तर यस्तो समय छ, तपाईँलाई मैले नाम लिए पनि उहाँहरू बहुत ठुल्ठुलो लिडर हो नेपालको, क्रिस्चियन जगतको, नेपालको एकदम ठुल्ठुलो व्यक्तिहरू हो। उहाँहरूले कहाँ कहाँबाट फोन नम्बर मेरो लिएर फोन गरेर, आज पनि एकजनाले फोन गरिदिनु थियो, उहाँले भन्नुहुन्थ्यो हाम्रो चर्चमा आइदिनु न चङ्गाइ कार्यक्रम गर्न। मैले भने म बर्खापछि सोध्छु, म बर्खासम्म रेस्ट गर्न चाहन्छु प्रार्थनामै, बर्खापछि हेरौँला। उहाँले भन्नुभयो हुन्छ, प्रभुले अगुवाई गर्दा भन्नु होला। ठुल्ठुलो व्यक्तिहरूले। तर पहिला पहिला हुन्थेन यस्तो। पहिला कसले कसलाई बोलाउँछ, कसैले कसैले बोलाउँथेन। पहिला त आफ्नै मान्छेले पनि विरोध गर्थे, अरू मान्छे त टाढाटाढाको त छोडिदियो। होइन दर्शन, क्रिकेट खेल्न आऊ आज। क्रिकेटको कुरा गरेको नि भाइ, मलाई थाहा थियो कि यो झुटो अगमवक्ता भनेर गर्दैले। ओके, सुन्दै हुनुहुन्छ मैले के भने? जब आज सही समय म खडा छु, कहाँ कहाँबाट नि ढोका खुलेको छैन। पहिला ढोकै खुल्थेन, अहिले यति धेरै ढोका खुलेछ कि म थाकेँ ढोकाभित्र छिर्दा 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 एकछिन रोकेर जान चाहन्छु म। सही समयसम्म कुर्नु। जब सही समय छैन, यो तपाईँको लाइफको त्यो परमेश्वरले वाचा गरेको होइन, त्यो परमेश्वरले वाचा गरेको पुरा हुन्छ सही समयमा, तर त्यो समय नआउँदासम्म उहाँले तपाईँलाई सिकाउन चाहनुहुन्छ। शैतानले जे गरे पनि सबै तपाईँको भलाइको लागि बदल्न चाहनुहुन्छ, जे सुकै गरोस् शैतानले। तपाईँ सही समयसम्म कुर्ने, सही समयसम्म प्रभु येशूलाई कुर्न पर्यो 3 दिनसम्म। बुझ्दै हुनुहुन्छ? वचन रहेको छ, लाजरसलाई उसको दिदीले भन्छ, प्रभु तपाईँ पहिले आउनुभएको भए लाजरस जीवित हुन्थ्यो। उहाँले भन्नु, नै म ठिक टाइममा छु, कहाँ छ लाजरस? भन्छ ऊ त्यहाँ चिहानमा, चिहान देखाऊ मलाई। चिहान देखाउँदाखेरि यसरी भन्नुहुन्छ, यो चिहानबाट ढुङ्गा हटाऊ। त्यसको दिदीहरूले भन्छन्, ए प्रभु स्वामी, यो गनाउन थालेछ भित्र, 4 दिन हुन लाग्यो आज चिहानमा भएको, शरीर कुहिएर नि गनाउन थाल्यो उसको। प्रभुले भन्नुहुन्छ, नै कुहिएर पनि गनाउन थाल्यो, जे मर्जी भयो ढोका खोल्यो, ढुङ्गा हटाऊ। ढुङ्गा हटाएपछि जब आज्ञा दिनुहुन्छ, लाजरस हिँडेर बाहिर आउँछ। जसले 4 दिनको कुहिएको लाजरसलाई जीवित पार्नुभयो, उहाँले मृत्युलाई सजिलै जित्नुहुन्छ। तर उहाँलाई थाहा छ सही समयमा जित्ने हो मैले मृत्युलाई। आज म एकजना मथीमा आएँ, भन्छन् कस्तो यार तिम्रो येशू यार, मैले जिजस फिल्म हेरेँ नि, यस्तो मुख बनाएर। मैले भने के देख्यो यसले जिजस फिल्ममा, कस्तो वाला जिजस फिल्म हेरेर? मैले जिजस फिल्म हेरेँ गर्छ। मैले भने के हेरेको? भन्छ तिम्रो प्रभु येशू त यार क्रुसमा झुन्डेर बसेको थियो, त्यसलाई मान्छेहरूले च्यालेन्ज गर्दै थियो, ए झरेर आइज, झरेर आइज, हामी विश्वास गर्छौँ त माथि, त्यो झर्दै झरेन यार। मैले भने मद्रासी फिल्म हेरेको हो र तिमीले? मद्रासी फिल्म थोरै न हो कि च्यालेन्ज आउने बित्तिकै यस्तो गरेर रजनीकान्त जस्तो झरेर आउने हो। टाइमिङ हुन्छ परमेश्वरको। उनीहरूलाई होला साउथ इन्डियन फिल्म अनुसार टेढा म्युजिकको साथ पुरा हात खुट्टाको किलाहरू निकालेर हिँड्दै आउनुहुन्छ, आएँ म के हो के हो भन्दै। येशू क्रुसमा मर्नुभयो च्यालेन्ज गर्दा गर्दा पनि। अहिले भर्खर ओर्लेर आइछ, सक्नुहुन्थ्यो। क्रुसमा मर्नुभन्दा पहिला एकजनाको कान काट्यो, खस्यो भुइँमा। वचनमा लेखेको छ कान लिएर यस्तो त्यसको यहाँ लगाइदिनु भयो, कान चक्क्यो। यस्तो पावर, त्यस्तो छिन्टेको। अझै वचनमा लेखेको छ कुष्ठरोगीहरू टाउकोदेखि पाइतलासम्म कुष्ठरोग थियो, मान्छेहरू घिनाउँथे, त्यसको नजिक बस्दैनन्। कुष्ठरोग फैल्यो भने औँलाहरू झर्छ, थाहा छ तपाईँलाई? औँला झर्छ, खुट्टा झर्छ, नाक झर्छ, थाहा छ? सुक्छ यो पुरै झर्छ, पुरै खाइदिन्छ कुष्ठरोगले। वचन लेखेको छ येशूले कुष्ठरोगीमाथि हात राख्नुभयो, उत्तिखेरै कुष्ठरोगी शुद्ध भयो। उत्तिखेरै, अब भन्नु खोजेको नाक छैन भने नाक बन्यो उत्तिखेरै, औँला उत्तिखेरै बन्न लाग्यो, खुट्टाहरू उत्तिखेरै बन्न लाग्यो, ठाउँको ठाउँ आँखाले देखेर यसरी। त्यस्तो चमत्कार गर्ने प्रभुले क्रुसबाट आफैलाई निकाल्न सक्नुहुन्थ्यो मजाले, यो घाउ त उत्तिखेरै ढाकिन्थ्यो। तर उहाँलाई थाहा छ कि यो मेरो पिताको टाइमिङ होइन, मरेर 3 दिनसम्म चिहानमा बस्नु त्यत्तिकै कि भाइ यार म के गर्दैछु चिहानमा, मुर्दा लाजरसलाई एक झट्कामा जिलाइदिएँ मैले, मरेको मान्छेलाई एक झट्कामा जिलाउन सक्ने म किन 3 दिनसम्म बस्नु पर्यो यहाँ? तर उहाँले भन्नुभयो मेरो पिताको वचन हो यो, मेरो पिताको इच्छा हो, पर्फेक्ट टाइमिङ 3 दिनपछि नै आउँछ, 3 दिनपछि नै उठ्न भन्नुभएको छ, 3 दिनपछि नै उठ्छु। 3 दिन सुतेर बस्नुहुन्छ मजाले यतिकै, एक दिनमा होइन, उत्तिखेरै उत्तिखेरै ठाउँको ठाउँ क्रुसमै।
झर्न सक्नुहुन्थ्यो उहाँ। तर उहाँ 3 दिनपछि किन उठ्नुभयो? उहाँलाई थाहा छ असल समयले असल प्रतिज्ञाहरू पुरा गर्छ। यो प्रतिज्ञा होइन जसले असल समय लिएर आउँछ, यो असल समय हो जसले प्रतिज्ञा लिएर आउँछ। प्रतिज्ञा पाएर मान्छेहरू दिवाना हुन्छन्। योसेफको ठाउँमा तपाईँ हामी भएको भए परमेश्वर त बहुत माथि उचाल्छु भन्नुभएको थियो, खाल्डोमा फालिदिनु भयो एकैचोटि, के भयो भने? प्रतिज्ञाले असल समय ल्याउन, असल व्यक्तिले पनि असल समय लिएर आउन। अब असल व्यक्ति भन्दैमा सबै असल हुँदैन फेरि, आज चाहिँ रोज्दै हिँडेछन् सबै। कति फलोवर छ तिम्रो टिकटकमा? मेरो 59,000। ए ल ल I love you. कति पढेको, उमेर कति हो, केही पनि होइन। कति फलोवर छ अरे टिकटकमा? 59,000 भइसक्यो। ए I love you, I love you. अब त्यसले असल समय लिएर आउँछ नि त, अब भाइरल हुन्छ तिनीहरू। I love you भन्ने बित्तिकै अब दुइटैले टिकटक बनाउने नि त। 59,000 छ फलोवर एकैचोटि, 59,000ले अब फलो गर्छ नि त अब बुढाबुढी दुइटैलाई सँगै। यसरी हो अहिले असल समय ल्याउँदैछन् तिनीहरूले। कतिले सुन्दै हुनुहुन्छ? तपाईँले कुर्ने हो आफ्नो टाइमसम्म, केही पनि दायाँ बायाँ हिँड्दैन। कष्टमा हुनुहुन्छ कष्टमै कुर्ने हो। जब असल टाइमिङ आउँछ कष्टहरू बिलाउँछ आफै। येशूको टाइम आयो भनेर लेखेको छ, मृत्युलाई निलेर, पत्रुसले भन्छन् मृत्युलाई निलेर जीवित हुनुभयो उहाँ। टाइम आएपछि मृत्युलाई जित्नलाई त एक दिनमै जित्नुहुन्थ्यो उहाँले। तपाईँको लागि टाइम छ, दानियलको लागि थियो, योसेफको लागि थियो, प्रभु येशूको लागि पनि थियो। हाम्रो लागि टाइम छ। तपाईँको टाइमिङसम्म कुर्ने हो। तपाईँ कुरेर चाहे तपाईँ खाल्टोमा हुनुहुन्छ कि जेलमा हुनुहुन्छ कि कैदी हुनुहुन्छ कि बिमारी हुनुहुन्छ कि रोगमा, कर्जामा, जेसुकैमा हुनुहुन्छ, तपाईँ आफ्नो टाइमसम्म कुर्नुभयो र वफादार रहनुभयो, पवित्र जीवन बिताउने निर्णय गर्नुभयो, प्रार्थना गर्ने निर्णय गर्नुभयो। पापमा खस्ने व्यक्तिहरू हुनुहुन्छ, पापमा खसे पनि फेरि उठ्ने पश्चाताप गरेर त्यस्तो खालको व्यक्ति हो भने तपाईँको टाइम आउँछ। तपाईँको टाइम आएपछि सबै कुरा सजिलो हुन्छ, सरल तरिकाले। ए, यो गर्दा गर्दा कति मेहनत लाग्थ्यो, हुँदै भएन, त्यो सजिलो हुन्छ। त्यो गर्न चाहन्थे, मारामारी भयो, कति हुँदै हुँदैन, त्यो मजाले हुन्छ। टाइमसम्म त कुर्नु। सबै खडा हुनेछ आफ्नो स्थानमा। हालेलुया। जतिले यो वचन बुझ्नुभयो प्रभुको महिमा होस्। तपाईँको जीवनमा त्यो पर्फेक्ट टाइमिङ आओस् र सही समयले सही व्यक्ति लिएर आउँछ, सही समयले प्रतिज्ञाहरू पुरा गराउँछ। धोका नखानु। सायरी भन्यो क्या, सायरी जस्तो सुने मैले त। त्यो टाइमसम्म तपाईँ बस्ने हो। जे दुनियाँ उथल पुथल होस्, तपाईँ आजको लागि जिउने होइन, भोलिको लागि जिउने हो। भोलि त्यो मेरो पर्फेक्ट टाइमिङ आयो भने भोलि म निको हुन्छु, भोलि म चमत्कार पाउँछु, भोलि बन्द भएको ढोका खुल्छ, भोलि नकाम बन्ने कामहरू भोलि बन्छ। त्यो पर्फेक्ट टाइमिङ तपाईँले कुर्ने हो। आज जे तपाईँसँग छ पहिला थिएन, किनकि आज हो त्यसको टाइम र आज पुरा हुँदैछ। र आज जुन टाइम आएको छैन त्यो भोलि आउँछ र भोलि पुरा हुन्छ। कुर्ने हो तपाईँले भोलि के गर्न चाहनुहुन्छ परमेश्वरले त्यसको लागि, र तयार गरेर राख्ने आफैलाई। बुझ्दै हुनुहुन्छ? प्रार्थनामा रहने हो, पापबाट अलग रहने हो, कोसिस गर्ने हो कि अनि परमेश्वरले तपाईँले यो मान्छेहरूलाई अधिकार दिन मिल्दैन कि यसले मेरो असल दिन लिएर आउँछ। नेता मन्त्रीहरूलाई पनि नै, आफ्नो श्रीमान श्रीमतीलाई पनि नै, मेरो बिहा हुन्छ, बिहा भएपछि असल दिन आउँछ। बिहा भएपछि कुकर फालेर उताबाट हान्छ, यताबाट सिटी मार्दै कुकर आउँदैछ उठ्दै पनि सिटी बज्दै असल दिन। अब यो समय हो जब तपाईँले परमेश्वरलाई भन्नु कि तपाईँले नै के लेखेको छ, अल्फा र ओमेगा म हो भनेको म समय हो, टाइम म हो, भविष्य म हो, वर्तमान म हो, भूतकाल म हो। तपाईँको टाइम परमेश्वर हो। परमेश्वरले असल दिन लिएर आउनुहुन्छ असल समयमा, मान्छेले ल्याउन बुझ्दै हुनुहुन्छ? मान्छेमाथि त्यो भरोसा नउडेल्नु, यसले असल दिन लिएर आउँछ। पर्फेक्ट टाइमिङमा पर्फेक्ट व्यक्तिहरू आउँछ। मान्छेले कहिले पनि राम्रो समय लिएर आउन्न, यसलाई कहिले पनि धोका नखानु है। तपाईँको आफ्नो व्यक्तिगत लाइफको लागि भन्दैछु मैले। आँखा बन्द हुनेछ सबैले। अनुग्रही परमेश्वर, आज जे वचनबाट हामीले सिकेको छौँ त्यसको लागि धन्यवाद येशू। तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ, अल्फा र ओमेगा परमेश्वर, सबै काम गर्नु सक्ने परमेश्वर।
तपाईँको रगतको लागि हामी धन्यवाद दिन्छौँ येशू। तपाईँको रगतले हामीलाई यो योग्यको आज बनाएको छ। हामी तपाईँको नाउँमा यसरी भेला भएका छौँ येशू। हे पिता, जब पर्फेक्ट टाइमिङ आउँछ, जब त्यो असल समय आउँछ, तपाईँले हामीलाई योग्यताभन्दा धेरै दिनुहुनेछ। योग्यताभन्दा बढी हामीले पाउनेछौँ परमेश्वर त्यो समयमा। तर त्यो समय नआउँदासम्म कुरिराख्ने बनाउनुहोस् परमेश्वर। त्यो समय नआउँदासम्म कुरिराख्ने बनाउनु प्रभु येशू। तपाईँ आफै त चिहानमा कुरिराख्नुभयो त्यो समय नआउँदासम्म। हे अल्फा र ओमेगा परमेश्वर, जो हृदय दानियललाई तपाईँले दिनुभएको थियो त्यो हामीलाई दिनुहोस्। जुन क्यारेक्टर तपाईँले योसेफलाई दिनुभयो त्यो हामीलाई दिनुहोस्। दानियलसँग भएको हृदय हामीलाई दिनुहोस्, योसेफसँग भएको हृदय हामीलाई दिनुहोस्। प्रभु येशू स्वयं तपाईँको हृदय हामीलाई दिनुहोस्। येशू, हामी तपाईँको मार्गमा हिँड्न सकौँ, आफ्नो इच्छाले होइन, तपाईँको मार्गमा हामी हिँड्न सकौँ। येशू सामर्थ्य अनुग्रह परमेश्वर, हामी बिन्ती गर्दछौँ यस समय एउटा साना दुधे बालकहरू चाहिँ हामी आउँछौँ र तपाईँमाथि भरोसा गर्छौँ र भन्छौँ परमेश्वर, असल समय, असल दिन र असल व्यक्तिहरू असल समयमा तपाईँले मात्रै लिएर आउनुहुन्छ येशू। धन्यवाद तपाईँलाई। हामी त्यो समयसम्म कुर्न सकौँ परमेश्वर। तपाईँको वचन लेखेको छ, छर्ने समय छ र काट्ने समय छ, बनाउने समय छ, भत्काउने समय छ, बाँच्ने समय छ, जन्मिने समय छ र मर्ने समय पनि छ परमेश्वर। अनुग्रही परमेश्वर, धनी हुने समय छ, रोगी निको हुने पनि समय छ, बन्द भएका ढोकाहरू खुल्ने समय छ, कैदीहरू कैदबाट बाहिर आउने समय छ। योसेफको लागि खाल्टोमा जाने र कैदी हुने समय थियो परमेश्वर, र त्यसको लागि यो समय पनि आयो, त्यो प्रधानमन्त्री बन्यो। दानियल पछि हामी देख्न पाउँछौँ तीनजना महान महान राजाहरूको शासनकालमा त्यसलाई तपाईँले महान व्यक्ति बनाउनु भयो। राजाहरूको महान सल्लाहकार बनेर तिनी बसे परमेश्वर। तीन तीनवटा राजाहरूको महान सल्लाहकार बने तिनी, इजरायलको इतिहासको सबभन्दा महान सल्लाहकारहरूमध्ये एक। हे येशू, त्यो पर्फेक्ट टाइमिङसम्म हामी कुर्न सकौँ। त्यो समय जब हाम्रो लाइफमा आउनेछ परमेश्वर, आज देखिरहेका समस्याहरू गायब हुनेछन् त्यो दिन, आज देखिरहेका बिमारीहरू गायब हुनेछन्। दाउदले भनेका त्यो कुराहरू हामी सम्झन्छौँ परमेश्वर। दाउदले भने हामीलाई दुःख दिने त्यो शत्रुलाई, हामीलाई दुःख दिने, हामीलाई कष्ट दिने त्यो व्यक्तिले हामीले खोज्यौँ, त्यो समस्यालाई हामीले धेरै खोज्यौँ, तर जति खोज्दा पनि अहिले त्यसलाई हामीले फेला पार्दैनौँ। प्रभु त्यसले प्रार्थना भन्छ, प्रभु मलाई पहिला दुःख दिने त्यो समस्या, परिस्थिति, कष्ट आज मैले खोज्दैछु, तर जति खोज्दा नि पाएन। त्यो यो समयमा आयो जहाँ समस्याहरू, कष्टहरू गायब भयो परमेश्वर। हामी जान्दछौँ तपाईँले हामीलाई त्यो समयमा लिएर जानुहुन्छ, समस्याहरू, कष्टहरू गायब हुन्छ, बिमारीको आत्माहरू नाश हुन्छन्, बच्चा नहुनेहरूको बच्चा हुन्छ, कुलतको बन्धनहरूबाट मानिसहरूले छुटकारा पाउँछन्, जसको घर बन्न थियो तपाईँले आवश्यकताहरू जुटाउनुहुन्छ र घर बनाउनुहुन्छ, वैवाहिक सम्बन्धहरूमा शान्ति दिनुहुन्छ, दुष्ट आत्माहरू धपाउनुहुन्छ, मानिसहरूलाई आफ्नो नजिक लिएर आउनुहुन्छ। त्यो समय हामी कुर्दैछौँ परमेश्वर। Thank you Jesus. रिखे सिन्धे रिम्बा राला साबा हो रिखे सिन्धे हे रिखा साबाहा। परमेश्वरलाई प्रार्थना गर्दै भन्नु, परमेश्वर मेरो हृदयलाई तयार गर्नु, त्यो भविष्यमा राखिएको आशिषहरू देख्नको लागि, भविष्यमा राखिएको आशिषहरू देख्नको लागि, भविष्यमा आउन लागेका ती सफलताहरू चाख्नको लागि आज जस्तो हृदय हुनुपर्ने हो त्यस्तो मलाई बनाउनु। म आजको लागि होइन, भविष्यको लागि जिउँ। मेरो भविष्य उज्जवल छ परमेश्वर। मेरो आत्मासँग तपाईँ कुरा गर्दै हुनुहुन्छ र मलाई थाहा छ मेरो भविष्य उज्जवल छ। परमेश्वरलाई भन्नु, तपाईँले बनाउनु भएको योजना महान छ, तर त्यो पर्फेक्ट टाइमिङमा, असल समयमा पुरा हुन्छ। मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो श्रीमान श्रीमतीको लागि तपाईँले बनाउनु भएको योजना त्यो महान छ परमेश्वर। त्यो महान योजना असल समयमा तपाईँले पुरा गर्नुहुनेछ। धन्यवाद येशू, धन्यवाद येशू। हामी तपाईँको प्रेममा डुबिरहन सकौँ परमेश्वर।